दर्शकबिन नमस्कार, नेपाल खबर टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानल नेपाल खबर टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईँहरूमा आज पनि अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिन नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ।
दर्शकबिन, सुन काण्डमा 100 किलोग्राम सुन तस्करी प्रकरणमा सङ्गठित अन्तर्राष्ट्रिय आपराधिक गिरोहको संलग्नता पुष्टि भएको छ। गत बुधबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका सबै संयन्त्र पार गरेर गन्तव्यतर्फ लैजान लागेको करिब 100 किलोग्राम सुन तस्करी प्रकरणमा सङ्गठित अन्तर्राष्ट्रिय आपराधिक गिरोह नै संलग्न रहेको पछिल्लो घटनाक्रमले देखाएको बताइएको छ। विमानस्थलमा रहेको भन्सार कार्यालयबाट बाहिरिएको उक्त सुन हङकङबाट नेपाल ल्याएर त्यहाँ यहाँबाट भारत पठाउने गिरोहले नेपालका सबै निकायहरूलाई सेटिङ गरेर भारत लैजाने क्रममा विमानस्थल बाहिरबाट समातिएपछि नेपालमा अवैध सुनको कारोबार गर्नेमाथि राजस्व अनुसन्धान विभागले अनुसन्धान सुरु गर्ने भएको छ। नेपाल प्रहरीका पूर्व डीआईजी हेमन्त मल्लले यसपटक नेपालमा समातिएको सुनको लगानीकर्तामा चिनिया आपराधिक समूह, भारतीय आपराधिक समूह र बिचौलियाहरूको भूमिका रहेका नेपालीहरूका केही सुन व्यापारी समेत संलग्न रहेको आशंका व्यक्त गरेका छन्। उनले हङकङबाट नेपाली भूमि हुँदै भारत पठाउने गिरोहको सङ्गठित समूह नै यसमा संलग्न रहेको देखिएको र लगानी गरेको हिसाबले हेर्ने हो भने समातिएको सुनमा सबैभन्दा ठूलो लगानी भारतीय समूहको रहेको विगतको अनुसन्धानले पुष्टि गरेको बताइएको छ। यसैबीच नेपालमा पनि प्रतिदिन 40 केजी सुनको माग भए पनि सरकारले भने प्रतिदिन 20 केजी मात्रै आयात गर्ने अनुमति दिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता विमानस्थल सम्पूर्ण रूपमा सत्ताधारी नेताहरूले कब्जामा राखेको भन्दै नेकपा एमालेका नेता विष्णु रिजालले बताएपछि यति बेला निकै ठुलो हैलाखैला मचिएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका नेता विष्णु रिजालले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सम्पूर्ण रूपमा सत्ताधारी दल नेताहरूको कब्जामा रहेको टिप्पणी गरेका छन्। काम गर्ने अधिकारीहरूका रूपमा सरकारी कर्मचारी पठाइए पनि त्यहाँ छानी छानी र सेटिङ मिलाएर पठाइएका व्यक्तिहरू मात्र नेतृत्वमा रहेको उनले दावी गरेका छन्। 2 वर्षदेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयका प्रमुख भन्सार प्रशासक रहेका अरुण पोखरेललाई तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले सेट गरेका हुन्। उनले भने प्रमुख अध्यागमन अधिकृतका रूपमा नेतृत्व गरिरहेका रामबन्धु सुवेदी प्रधानमन्त्री दाहालकी छोरी भरतपुर महानगरपालिकाकी प्रमुख रेणु दाहालसँग तालिम प्राप्त गरेपछि पठाइएका व्यक्ति हुन् भने वरिष्ठ अध्यागमन अधिकृत झकनाथ ढकाल यसअघि पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुँदा उनका निजी सचिव रहेका थिए। उनले भने सामाजिक सञ्जाल मार्फत नेता रिजालले लेखेका छन्। त्यसै गरी सम्पूर्ण सुरक्षाको नेतृत्व गरिरहेका डीआईजी अर्जुन चन्द ठकुरीलाई आदर्शवान गृहमन्त्री नारायण काजी श्रेष्ठले छानेर पठाएका हुन् भन्ने अर्थमन्त्री प्रकाश शरण महतले मन्त्रालय बाहिर खोजेर शोभाकान्त ढकाललाई भन्सार विभागका महानिर्देशक यत्तिकै बनाएका होइनन्। चर्चा चर्का र उटपेटङ कुरा गर्ने पर्यटन मन्त्री सुदन किराँतीले विश्वास गरेर जिम्मा दिएको प्रताप बाबु तिवारी विमानस्थलमा प्रमुख रहेका उनले बताएका छन्। आफूले कसैमाथिको आरोप नलगाएको तथा तथ्य प्रस्तुत गरेको भन्दै रिजालले लेखेका छन्, अब भन्नुहोस् 100 किलो सुन एउटा ड्युटी अफिसर र जाँचकीले जाँच पास गराएर विमानस्थलबाट सजिलै बाहिर पठाउन सक्छ होला? यदि दुई सामान्य कर्मचारीहरूले यति काम फत्ते गर्छन् भने यी बाँकीले केसम्म गर्छन् होला भन्दै सत्ताधारी दलहरूले यो सुन प्रकरणको तथा सुन भ्रष्टाचार गरेको अथवा सुन प्रकरणमा संलग्न रहेको उनले बताउन खोजेका छन्। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक पनि यसैबीच यता 6 दिने भ्रमणका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हिजो साँझ इटली प्रस्थान गरेका छन्। संयुक्त राष्ट्र सङ्घ खाद्य तथा कृषि सङ्गठनको फुड सिस्टम समिट प्लस 2 मा सहभागी हुन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हिजो इटली प्रस्थान गरेका हुन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई उपप्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्णबहादुर खड्का, उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ, मन्त्रीगण, नेपाल सरकारका विशिष्ट अधिकारी, सुरक्षा निकायका प्रमुख लगायतले विदाई गरेका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री प्रचण्ड नेतृत्वको भ्रमण दलमा उनके स्वकीय सचिव एवं गङ्गा दाहाल, कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर बेदुराम भूषाल, राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर ओ जयकान्त राउत, सुरक्षाकर्मी एवं सहकर्मी सहभागी भएको जानकारी प्राप्त भएको छ।
दर्शकबिन, यसैबीच यता अवैध सुन बरामद प्रकरणमा छानबिनका लागि 5 अनुसन्धान अधिकृत छानिएको छ। राजस्व अनुसन्धान विभागले गत बुधबार बरामद गरेको अवैध सुनबारे विस्तृत अध्ययनका लागि 5 जना अधिकृत तोकेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार छलेर अवैध रूपमा नेपाल भित्राइएको ठूलो परिणामको सुन विभागले बरामद गरेको थियो। यो प्रकरणमा हालसम्म पक्राउ परेका 10 जनालाई अनुसन्धानका लागि म्याद थप गरेर बयान लिने क्रम चलिरहेको छ। दर्शक महानुभावहरू, त्यस्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयका 2 कर्मचारीलाई निलम्बन गरिएको छ। ठूलो परिणाममा भित्रिएको अवैध सुनको कारोबारमा जोडिएका अरू व्यक्तिको खोजीका लागि अनुसन्धान अधिकृतहरू तोकिएको राजस्व अनुसन्धान विभागले जानकारी दिएको छ। विस्तृत अनुसन्धानका लागि अनुसन्धान अधिकृतहरू तोकिएको र थप अनुसन्धान प्रक्रिया अगाडि बढाइएको छ। पक्राउ परेकाहरूले बयान मार्फत थप कसैको नाम पोल्ने र अनुसन्धान गर्दा थप प्रमाण फेला पर्न सकिन्छ कि भनेर अबको अनुसन्धान त्यसतर्फ केन्द्रित भएको छ। विभागका सूचना अधिकारी नवराज अधिकारीले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता हङकङका नेपाली रोशन लिम्बू र हङकङकै shopping company carry on global logistic लिमिटेडका प्रतिनिधि एक वर्ष अघि 30 जुलाई 2022 मा सामूहिक सञ्जालमा जोडिएका थिए। दर्शक महानुभावहरू, यसैबीच हङकङबाट काठमाडौँ यसरी सुन पठाइएको भनेर बताइएको छ। मिस लीले मध्यराति रोकिन 152 किलो सपिङ भनेर बताइएको छ। सपिङ कम्पनीका प्रतिनिधिको नाम चिनियामै छ। रोशन भने एसिड नामले उनीसँग सम्पर्कमा आएका हुन्। यो छाया नामले नै उनको कारोबार वैधानिक होइन भन्ने सङ्केत गर्दछ। सम्भवतः रोशन पनि ती नेपालीहरूको वास्तविक नाम होइन भनेर बुझिएको समेत बताइएको छ। सपिङ कम्पनीका प्रतिनिधिले अब सबै कुराकानी यहीँ गरौँ भनेपछि रोशनले सुरुमै आफ्नो ठेगाना दिन्छन्। मेरो हङकङको ठेगाना हो 7 तला फ्ल्याट ए 377 के युलुङ स्ट्रिङ सामुसुइपो उनले बताएका थिए। दर्शक महानुभावहरू, यसैबीच यी दुवैले सुन तस्करमा रहेको समेत बताइएको छ र हङकङबाट काठमाडौँ सुन यिनीहरूकै सेटिङमा पठाइएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता सुन तस्करीमा सिधै मन्त्री र प्रधानमन्त्री जोडिने हुँदैन, कर्मचारी नै मुख्य दोषी हुन् भन्दै वामदेव गौतमले गम्भीर आरोप लगाएका छन्। पूर्व उपप्रधान तथा गृहमन्त्री रहेका वामदेव गौतमले सुन तस्करीमा कर्मचारीहरू नै दोषी हुने बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले सुन तस्करीमा जाँच पडताल गर्दै जाँदा लहरो तान्दा पहरो गर्जिने बाहेकका अनियमितता राजनीतिक व्यक्तिहरूको संलग्नता हुन नसक्ने उनले बताएका छन्। उनले भने सुन तस्करी प्रकरणमा मन्त्री र प्रधानमन्त्री भन्दा पनि मुख्य दोषी कार्यस्थलमा खटिएका कर्मचारी हुन् उनले बताएका हुन्। उनले सुन तस्करले सबैतिर सेटिङ मिलाएर ल्याएकाले नै विमानस्थलमा पक्राउ नपरेको उनले बताएका छन्। उनले राजस्व अनुसन्धान नेपाल र प्रहरी भन्सारलाई यसबारेमा पहिले नै जानकारी रहेको समेत ठोकुवा गरेका छन्। दर्शकबिन, यसैबीच यता चिनिया कम्युनिस्ट पार्टीका उच्चस्तरीय टोली आज नेपाल आउने भएका छन्। सत्तारूढ दल नेकपा माओवादी केन्द्रको निमन्त्रणा।